गत जेठ 7 गते ट्याम्के मैयोङ गाउँपालिकाको धोद्रे जंगलमा प्रहरीको गोली लागेर भोजपुरकै कुदा काउलेका तीर्थराज घिमिरे राजु मारिए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपामा लागेको 20 दिनमै प्रहरीले चलाएको गोली लागेर उनले ज्यान गुमाएका थिए। तर राजुलाई प्रहरीले गिरफ्तार गरेपछि गोली हानेर हत्या गरेको दावी विप्लवले गर्दै आएको छ। विप्लवका एक नेता शैलेशले आफ्नो समूहमा रहेका तीर्थलाई प्रहरीले घेरा हालेपछि समातेर यातना दिई गोली हानेर हत्या गरेको दावी गरेका थिए। अनि विप्लव रिसाए आफ्ना कार्यकर्तालाई गिरफ्तार गरेपछि हत्या गरेको भन्दै विप्लवले त्यसको बदला लिने योजना सुरुबाटै बनाएको थियो। तर सोलुखुम्बुको छेस्काबमा प्रहरी चौकी कब्जा गरेको समाचार बाहिरिएसँगै विप्लवका नेता कार्यकर्ताले लुक्नुपर्ने बाध्यता आएको थियो। गत जेठ 19 गते छेस्काम चौकी घटनापछि सरकारले सशस्त्र र जनपदको ठूलो टोली उतारेर विप्लवको खोजी थालेको थियो। त्यसक्रममा भोजपुर, संखुवासभा र खोटाङबाट समेत प्रहरी टोली डीएसपीकै कमान्डमा परिचालित थियो। प्रहरीको निरन्तर निगरानीका कारण खुम्चिन बाध्य विप्लवका कार्यकर्ता वर्षे झरीसँगै चलायमान भएका थिए। प्रतिकूल मौसमका कारण प्रहरीको गस्ती नियमित हुन नसकेपछि विप्लव कार्यकर्ताको उपस्थिति सदरमुकाम नजिकका गाउँसम्म पुगेको थियो। सदरमुकाममै विप्लवका कार्यकर्ता ट्याम्के मयोङको धोद्रेमा आफ्ना एक कार्यकर्ताको प्रहरीले ज्यान लिएपछि विप्लवका कार्यकर्ता आक्रामक भएका थिए। यसको पुष्टि असार 18 गते ट्याम्के मयुङ 1 को वडा कार्यालयमा आगजनी र तोडफोडले पुष्टि गर्छ। त्यही दिन भोजपुरको देउराली स्थित सौदा चोकमा एउटा घरेलु बम भेटिएको थियो, जसलाई निष्क्रिय पार्न नेपाली सेनाको 2 नम्बर बाहिनी कार्यालयबाट टोली नै आउनु परेको थियो। घटना के हो? भोजपुर सदरमुकाम भन्दा केही तल शनिबार र बुधबार हटिया लाग्ने गर्छ। उक्त हटियाको पश्चिमबाट जनयुद्धको समयमा माओवादीमा हिँडेर भागेकी एक कार्यकर्ताले पाँचतारे होटल चलाइरहेकी छिन्। उक्त होटलमा बुधबार बिहान 8:30 बजे पछिको समयमा पुगेका थिए विप्लवका ओखलढुङ्गा सेक्रेटरी निरकुमार राई प्रशान्त। उनको घर भोजपुरको साबिक बोया गाउँ विकास समिति हाल षडानन्द नगरपालिकामा पर्छ। भोजपुरमा प्रहरीमाथि 81 गोली हानियो। महानिरीक्षक उनी अर्का साथीसहित पाँचधारे होटलमा बसेका थिए। प्रहरीको सूचनालाई मान्ने हो भने उनी बिहानै मदिराले मातेको अवस्थामा थिए। प्रशान्त पाँचधारे होटलमै रहेका बेला नेपाल प्रहरीका घुमुवा सञ्जीव राई सहितको सादा पोसाकको टोली होटलमा पस्यो। होटलमा पसेपछि प्रहरीको सादा पोसाकको टोली र प्रशान्त बीच विवादको अवस्था उत्पन्न भयो। भोजपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ा भन्छन्, विवादकै क्रममा प्रशान्तले प्रहरी जवान सञ्जीवमाथि गोली हाने। त्यसपछि प्रहरीको जवाफी कारबाहीमा प्रशान्तको पनि ज्यान गयो। आईजीपी प्रहरी महानिरीक्षक सर्वेन्द्रनाथ खनालले भोजपुर घटनाबारे संसदलाई जानकारी गराएका छन्। बुधबारको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा महानिरीक्षक खनालले घटनाबारे जानकारी गराएका छन्। भोजपुर नगरपालिकाको हटिया बजारमा नेपाल प्रहरीमाथि 81 गोली चल्यो। जवाफी फायरिङमा नेपाल प्रहरीका एक र विप्लव पक्षका एक कार्यकर्ताको मृत्यु भएको पुष्टि भएको छ, महानिरीक्षक खनालले भने। घटनास्थलबाट एउटा चाइनिज पिस्तोल र 6 राउन्ड गोली पनि बरामद भएको महानिरीक्षक खनालले जानकारी दिए। महानिरीक्षक खनालका अनुसार नेपाल प्रहरीको घुमुवा टोलीमाथि 81 गोली चलेको थियो। भिडन्तमा नेपाल प्रहरीका एकजना र विप्लव कार्यकर्ता एकजना गरी दुईजनाको मृत्यु भएको छ। विप्लवको फरक दावी। यता भोजपुर नै घर भएका नेत्र विक्रमचन्द विप्लवका एकजना केन्द्रीय सदस्यले भने प्रहरी जवान सञ्जीवको मृत्यु प्रहरीकै गोलीबाट भएको दावी गरेको छ। ती केन्द्रीय सदस्यले अहिलेसम्म प्रहरी र सेनामाथि आक्रमण गर्ने आफूहरूको कुनै नीति नभएको दावी गरे। प्रशान्त ओखलढुङ्गा सेक्रेटरी हुन्। उनी पार्टीमा बिदा लिएर घर गएका थिए। उनले कुनै किसिमको हतियार बोकेका थिएनन्। विप्लवका ती नेताले भने प्रशान्तसँगको घम्सा घम्सीका क्रममा प्रहरीले चलाएको गोली सञ्जीवलाई लागेको हो। प्रशान्त निशस्त्र थिए। विप्लवका ती नेताले आफ्नै गोलीबाट सञ्जीवको मृत्युपछि प्रशान्तलाई प्रहरीले समातेर गोली हानेको दावी गरे। प्रशान्तलाई होटलबाट बाहिर लगेर खोल्सामा गोली हानिएको छ। उनले भने उनीसँग हतियार थिएन। उनको कार्यक्षेत्र भोजपुर नभएकाले उनी निशस्त्र अवस्थामा ओखलढुङ्गाबाट त्यहाँ पुगेका थिए। चल्दै थियो लुकामारी। प्रशान्त एक साता अघि भोजपुर छिरेको सूचना पाएपछि प्रहरी अलर्ट थियो।
उनी भोजपुर सदरमुकाम आसपासमै रहेको सूचनाका आधारमा उनलाई पछ्याइरहेको थियो प्रहरी। विप्लवका नेता सदरमुकाम आसपास नै रहेको सूचनाका आधारमा गस्ती बढाएका थियौं, भोजपुरका एक प्रहरी अधिकृतले भने। बुधबार पनि मुसलधारे पानीका बीच हामी गस्तीमै थियौं। त्यही क्रममा विप्लवका कार्यकर्तासँग गोली हानाहान भएको हो। यो समाचार थाहा खबरबाट लिएको हो।